नमस्कार, म डाक्टर सोनिया दुलाल, हाल बीपीकेआइएच धरानमा मेडिकल अङ्कोलोजिस्टको रूपमा कार्यरत छु। मैले चाहिँ सर्वप्रथम मेरो पढाइको बारेमा कुरा गर्दाखेरि एमबिबिएस काठमाडौँ मेडिकल कलेजबाट कम्प्लिट गरेको हुँ। त्यसपछि 3 वर्षको इन्टरनल मेडिसिनमा MD internal medicine residency complete गरेँ र त्यसपछि 3 वर्षको डिएम मेडिकल अङ्कोलोजी न्याम्स वीर हस्पिटलबाट प्रोफेसर डाक्टर विष्णु दत्त पौडेलको अन्डरमा चाहिँ कम्प्लिट गरेर हाल अहिले चाहिँ मेडिकल अङ्कोलोजिस्टको रूपमा बीपीकेआइएचमा कार्यरत छु। इन्टरनल मेडिसिन विभागमा प्राध्यापक डाक्टर सञ्जीव कुमार शर्मा लगायतको टिमसँग चाहिँ म अहिले कार्यरत रहिआएको छु। यही श्रावण 1 गतेको मितिबाट चाहिँ मैले यहाँ क्यान्सरको बिरामीहरूलाई सेवा सुविधाहरू दिँदै आइरहेको छु। सर्वप्रथम क्यान्सर रोग, जसलाई चाहिँ नेपालीमा अर्बुद रोग पनि भनिन्छ, यसको यो के हो त भन्दाखेरि हाम्रो शरीरमा हुने जुन कोषहरू हुन्छ, यो कोषहरूको अनियन्त्रित रूपमा चाहिँ वृद्धि हुँदै गयो र यसको जस्तो नर्मल्ली के हुन्छ भनेदेखि हाम्रो शरीरमा भएको कोषहरू जन्मिने गर्दछन्, फेरि त्यसको सर्टेन टाइमपछि, सर्टेन केही समयपछि चाहिँ आफै मृत्यु पनि हुनुपर्ने हुन्छ। तर क्यान्सरमा चाहिँ यी कोषहरू चाहिँ अनियन्त्रित रूपमा वृद्धि हुँदै गएपछि यसले सर्वप्रथम केही अङ्गहरूलाई छुने गर्दछ र यदि धेरै नै अनियन्त्रित रूपमा पैदा भइराख्यो भनेदेखि चाहिँ यसले शरीरको अन्य भागमा पनि सर्ने हुन्छ। र यो क्यान्सर रोग भनेको अहिले हामीले कस्तो खालको मनोविज्ञान छ भन्दाखेरि चाहिँ क्यान्सर रोग लाग्ने बित्तिकै अब हाम्रो जीवनै सकिने हो कि, अब यसको उपचारै छैन भन्ने खालको मनोविज्ञान रहिआएको छ। तर म के भन्न चाहन्छु भनेदेखि क्यान्सर रोग लाग्ने बित्तिकै यसलाई हामीले सुरुको चरणमै पत्ता लगाउन सक्यौँ भनेदेखि अरू रोग जस्तै यसलाई सजिलै निर्मूल गर्न सकिन्छ। कतिपय रोगहरू चाहिँ शरीरको कुनै एउटा अङ्गमा मात्रै क्यान्सर भएको छ भनेदेखि हामीले यसलाई काटेर फ्याँक्न पनि सकिन्छ। काटिसकेपछि कुनै कुनै स्टेज पहिलो चरणकै रोग छ भनेदेखि त्यसलाई हामीले थप औषधि किमोथेरापी अथवा रेडियोथेरापी नदिनुपर्ने पनि हुनसक्छ। र कतिपय रोगहरू जस्तो महिला वर्गमा हुने पाठेघरको मुखको क्यान्सर अथवा चाहिँ हेड एन्ड नेक भन्छौँ हामी, घाँटीको क्यान्सरहरू चाहिँ simple radiotherapy, concurrent chemo radiotherapy भन्छौँ, सेकाइको पद्धतिबाट मात्रै पनि निर्मूल हुने गर्दछ। सो यो क्यान्सरको कुरा गर्दाखेरि चाहिँ पहिला पहिला अथवा हामी आफैले पनि धेरैजसो जनमानसमा चाहिँ यो रोग बुढापाकाहरूमा मात्रै लाग्ने रोग भनेर बुझाइ, जुन यस्तो किसिमको बुझाइ छ त्यस्तो चाहिँ होइन, होइन। यो रोग चाहिँ सानो नानीहरू जस्तो 2 वर्ष 3 वर्ष अथवा सानो नानीदेखि लिएर वृद्ध वृद्धि अवस्थासम्म पनि जुनै पनि यसले कुनै उमेरलाई पनि हेर्दैन र कुनै वर्गलाई पनि हेर्दैन। विभिन्न रोगहरू अनुसार जस्तो क्यान्सर, जस्तो रगतको क्यान्सरहरू चाहिँ सानो नानीहरूमा देखिने हुन्छ। अनि हड्डीको क्यान्सरहरू भनेको पनि यो बढ्दो उमेरमा जस्तो 10-12 वर्ष 15-16 वर्षको उमेरमा हुने गर्दछ। ग्रन्थीको क्यान्सरहरू पनि कुनै किसिमको ग्रन्थीको क्यान्सर सानो उमेरमा हुने हुन्छ भने यही ग्रन्थीको क्यान्सर चाहिँ 50-60 वर्षको उमेरमा पनि हुने गर्दछ। र साथसाथै अरू अन्डकोषको क्यान्सर हामीले जर्म सेल ट्युमर भन्छौँ, यो क्यान्सरहरू पनि बढ्दो उमेरमा जस्तो यो 17, 18, 19, 20 वर्षको उमेरमा पनि देखिने गर्दछ। र अहिलेको हाम्रो यो नेपालको परिवेशमा हेर्दाखेरि चाहिँ इभन फोक्सोको क्यान्सर पनि 25 वर्ष 26 वर्षको वर्गहरूमा पनि देखिरहेको छ। आन्द्राको क्यान्सरहरू जुन पहिला पहिला 50 वर्ष 60 वर्ष नाघिसकेको व्यक्तिहरूमा मात्रै हुने गर्दछ भन्ने जुन किसिमको सोचाइ थियो त्यस्तो होइन, इभन 15 वर्ष 16 वर्षको नानीहरूमा पनि देखिरहेको छ। सो यसले कुनै उमेर अथवा वर्ग अथवा धनी गरिब भनेर क्यान्सर रोगले चाहिँ छुट्याउने हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ यसमा केही लक्षणहरू हुन्छन्, ती लक्षणहरूको सही पहिचान समयमै गर्न सकियो भनेदेखि चाहिँ यो रोगको सजिलैसँग निर्मूल गर्न सकिन्छ। जस्तै के के लक्षणहरू देखियो भनेदेखि चाहिँ हामीले डाक्टरको परामर्श लिनुपर्ने, लिन आवश्यक छ भन्दाखेरि साधारणतया यदि हाम्रो शरीरमा कुनै पनि असाधारण किसिमका लक्षणहरू जस्तै घाँटीमा अथवा काखीमुनि कुनै गाँठागुठीहरू आयो भनेदेखि अथवा तौल घट्दै जाने, लामो समयदेखि ज्वरो आइरहेको छ, ज्वरो निको भइरहेको छैन र त्यो ज्वरो के कारणले गर्दा हो भनेर पहिचान गर्नमा गाह्रो भइरहेको अवस्थामा, धेरै थाकिराख्ने अवस्था छ अथवा दिनानुदिन एकदम सेतो हुँदै गइरहेको छ, थाक्ने गल्ने जस्तो समस्या छ। अर्को भनेको चाहिँ दिसा पिसाब गर्ने बेलामा पिसाबमा रगतहरू देखियो अथवा दिसा गर्ने बेलामा पनि दिसामा रगत देखियो अथवा दिसा गर्ने ठाउँमा कुनै मासु पलाएको भेटियो। त्यस्तै स्तनको क्यान्सर महिला मात्रै होइन पुरुष वर्गमा पनि हुन्छ। सो स्तनमा गाँठागुठीहरू देखिएको छ, सानै गाँठो देखिएको छ भनेदेखि पनि समयमै चिकित्सकको सल्लाह लिन आवश्यक छ। त्यस्तै पाठेघरको मुखबाट फोहोर पानी अथवा रगत जाने समस्या छ अथवा त्यहाँ कुनै मासु पलाएको छ अथवा यदि तपाईँहरूलाई निल्न गाह्रो भएको छ, खाना निल्न गाह्रो छ लामो समयदेखि, यस्ता किसिमका असाधारण लक्षणहरू छन् भनेदेखि चाहिँ सुरुवाती स्टेजमै हामी चिकित्सकको सल्लाह लियौँ भनेदेखि रोग समयमा पहिचान हुन्छ र कतिपय रोगहरू मैले अघि भनेको जस्तै काटेर फ्याँकेर पनि निको पार्न सकिन्छ अथवा सेकाइको विधिबाट मात्रै पनि निको पार्न सकिन्छ र कहिलेकाहीँ केमोथेरापीको पद्धतिबाट मात्रै पनि निको पार्न सकिन्छ। जस्तै जर्म सेल ट्युमर अनि अर्को यो हामीले सालनालबाट हुने किसिमको क्यान्सरहरू हुन्छ जसलाई हामी जेस्टेसनल ट्रोफोब्लास्टिक डिजिज भन्छौँ। यी रोगहरू त चौथो चरणमा देखा परे तापनि 100% निको हुने वर्गमा पर्छन्। त्यसैले हामीले रोग चौथो स्टेजमा पुगिसकेको छ, अब यो रोगको निदान हुँदैन भनेर आत्तिन आवश्यक छैन अहिलेको परिस्थितिमा, किनभने क्यान्सर रोगको विभिन्न पद्धतिहरू विकसित हुँदै गइरहेको छ। जस्तै पहिला पहिला हामीले सुन्दाखेरि केमोथेरापी अथवा चिरफार र सेकाइबाट मात्रै हुन्छ भन्ने जुन बुझाइ छ, अहिले चाहिँ टार्गेटेड थेरापी, इम्युनोथेरापी यी विभिन्न पद्धतिहरूले विकास भइसकेको छ र यो सबै पद्धतिहरू नेपालमा पनि उपलब्ध छ। जस्तो फोक्सोको क्यान्सर चौथो स्टेजमै छ भने पनि यसलाई हामीले सुगर प्रेसर जस्तो लामो समयसम्म नियन्त्रणमा राख्न सक्छौँ टार्गेटेड थेरापी, इम्युनोथेरापीको माध्यमबाट। र यसले गर्दाखेरि बिरामीको जुन क्यान्सरको लक्षणहरू छ, लक्षण बिना सहज तरिकाले जीवनयापन गर्न सक्नुहुन्छ। सो चौथो स्टेज भयो भन्दैमा पनि आत्तिनु पर्दैन। यो एउटा कुरा पनि म चाहिँ जनमानसमा व्यक्त गर्न चाहन्छु। र अर्को कुरा भनेको चाहिँ हामीले कस्तो खालको खानपिन, कस्तो खालको जीवनशैलीलाई चाहिँ क्यान्सर हुन्छ, कस्तो वर्गमा मात्रै हुन्छ भन्ने पनि प्रश्न आउन सक्छ। त्यो विषयमा कुरा गर्दाखेरि चाहिँ यो जुन धुम्रपान, मद्यपान गर्ने वर्गहरू छ त्यस्तोमा चाहिँ फोक्सोको क्यान्सर अथवा कलेजोको, पेटको क्यान्सर, घाँटी, नाक कान घाँटीको क्यान्सरहरू हुने सम्भावना ज्यादा हुन्छ। र चुरोट नखाने वर्गमा पनि क्यान्सरहरू चाहिँ देखिरहेको छ। जस्तो फोक्सोको क्यान्सर चुरोट नखाने वर्गमा पनि हुन सक्दछ। र अर्को कुरा भनेको चाहिँ जस्तो हामीले यो जुन वेस्टर्न डाइट भनेर एकदम रेडिमेड खानेकुराहरू अथवा चाहिँ यो विषादीहरू मिसिएका खानेकुराहरू अहिलेको यो व्यस्त जीवनशैलीले गर्दाखेरि हामीले बालबालिकाहरूलाई अथवा अभिभावकहरूले उचित समय दिन नसकेर पनि हामीले चाहिँ रेडिमेड खानेकुराहरू दिइराखेका छौँ। हो तीहरूमा त्यस्ता किसिमका खानेकुराहरूमा पनि अध्ययन अनुसार तथ्याङ्कले चाहिँ त्यसमा क्यान्सर गराउने तत्त्वहरू छ भनेर पुष्टि भएको छ। सो यी कुराहरू जस्तो खानपानमा हामीले आफ्नै घरमा अथवा यो विषादी नमिसिएका पकाएर खाने खानेकुराहरू खाँदाखेरि चाहिँ स्वास्थ्यलाई पनि राम्रो हुन्छ र त्यसमा चाहिँ क्यान्सरका तत्त्वहरू चाहिँ त्यस्तो भेटिँदैनन्। र अर्को कुरा भनेको चाहिँ जस्तो यदि परिवारमा कसैलाई क्यान्सर छ भनेदेखि चाहिँ यो क्यान्सर भन्ने कुरा वंशानुगत वंशमा पनि जाने चान्सेस हुन्छ। जस्तो आन्द्राको क्यान्सरहरू अनि पाठेघरको क्यान्सर, महिलाहरूमा हुने डिम्बाशयको क्यान्सरहरू चाहिँ परिवारमा यदि आमा, दिदी, बहिनी, काकीहरू कसैलाई भएको छ भनेदेखि चाहिँ आउँदो पिँढीमा पनि हुने चान्सेस हुन्छ। सो यस्तोमा चाहिँ हामीले खानपान राम्रो गर्दा गर्दै पनि कसरी क्यान्सर लाग्यो भन्ने खालको जिज्ञासा हुनसक्छ। यो कतिपय क्यान्सरहरू चाहिँ यसरी वंशानुगतसँग सम्बन्धित भएको हुँदाखेरि चाहिँ हामीले यदि यस्तो किसिमको परिवारमा, फ्यामिलीमा हिस्ट्री छ, परिवारमा कसैलाई क्यान्सर छ भनेदेखि समयमै चिकित्सकको सल्लाह अनुसार आउँदो पिँढीहरूलाई चाहिँ क्यान्सर नहुनबाट जोगाउने विभिन्न पद्धति छन्, जस्तो औषधिको माध्यमबाट अथवा चिरफारकै माध्यमबाट र हर्मोन थेरापी भन्छौँ त्यसको माध्यमबाट क्यान्सर हुनुभन्दा अगाडि नै पनि निर्मूल गर्न सकिन्छ। यो कुराहरू चाहिँ सबैजनाले जुन जनमानसमा जान्न निकै नै जरुरी छ। र यो बाहेक अब अर्को के कुरा भन्न चाहन्छु भने हामीले जस्तो काठमाडौँ उपत्यकाभित्र त धेरैजसो जनसङ्ख्या जुन धेरैजसो व्यक्तिहरू सचेत हुनुहुन्छ क्यान्सरको बारेमा पनि, किनभने यो धेरैजसो क्यान्सर सेन्टरहरू पनि उपत्यकाभित्र नै छ। तर उपत्यका बाहिर अझ भनौँ रिमोट एरियामा जहाँ धेरै सचेत हुनुहुन्न त्यहाँका जनताहरू। उहाँहरू चाहिँ चिकित्सकलाई भन्दा पनि जस्तो धामी झाँक्रीमा विश्वास गर्ने, अनि त्यसपछि बरु नजिकैको जस्तो फार्मेसीहरूमा गएर पेट दुखेको छ भन्ने बित्तिकै यसरी फार्मेसीमा गएर दुखाइ कम गर्ने औषधिहरू लिने अथवा उहाँहरूसँग चाहिँ धेरै विश्वास गरेर चाहिँ उहाँहरूमा जानुहुन्छ चिकित्सकका आउनुभन्दा पनि, होइन। त्यो कारणले गर्दाखेरि हामीले के गर्न सक्छौँ, मलाई चाहिँ यो हाम्रो नेपाल सरकारलाई म के भन्न चाहन्छु भने उहाँहरूले जति पनि अहिले अवेरनेसको क्याम्पिङहरू गरिराख्नु भएको छ क्यान्सरको लागि, यो निकै नै सराहनीय छ। तर यो रिमोट एरियामा जुन यो धामी झाँक्री अथवा community health workers, community health भलिन्टियर्सहरू हुनुहुन्छ, प्यारामेडिक्स भन्छौँ होइन, जस्तो यो फार्मासिस्टहरू हुनुहुन्छ, उहाँहरूलाई नै हामीले सचेत गरायौँ। जस्तो यी यी लक्षणहरू देखा परेमा चाहिँ हामीले रेफर गरौँ, जुन यो केन्द्र अस्पतालहरूमा रेफर गरौँ, चिकित्सकका रेफर गरौँ भन्ने किसिमको सुझावहरू चाहिँ उहाँहरूलाई हामीले एडुकेट गरायौँ भनेदेखि चाहिँ जो उहाँहरू नै हुनुहुन्छ नि त कम्युनिटीमा, यो कम्युनिटीसँग जो नजिकको टचमा हुनुहुन्छ, सो उहाँहरूले चाहिँ अर्ली रेफरल गर्नुहुन्थ्यो। चाँडै नै लक्षण देखिने बित्तिकै अस्पतालमा रेफर गर्नुभयो भनेदेखि रोग समयमै पहिचान हुन्थ्यो। सो त्यस्तो कुराहरू पनि हामीले गर्न सक्छौँ भनेर त्यो एउटा सल्लाह सुझाव दिन चाहन्छु म। र अर्को भनेको क्यान्सर पहिला पहिला चाहिँ विकसित मुलुकमा मात्रै हुने रोग हो अथवा चाहिँ यो धनीहरूलाई मात्रै लाग्ने रोग जस्तो लाग्दथ्यो होइन, तर त्यस्तो होइन। अहिले नेपालमा पनि क्यान्सरको चाप बढ्दो भएको कारणले गर्दा र हामीसँग क्यान्सरको सेन्टर अथवा दक्ष जनशक्तिको निकै नै कम अभावको कारणले गर्दाखेरि चाहिँ जनशक्तिलाई दक्ष जनशक्ति कसरी पैदा गर्ने र यसलाई चाहिने आवश्यक पूर्वाधारहरूको लागि पनि सरकारले अलिकति पहल गरिदिनु भयो भनेदेखि चाहिँ सहज हुने थियो भन्ने मलाई लाग्छ।